नेपाल हराएको छैन, न त नक्साबाट न त मनबाट। हाम्रो इतिहास बोलिरहेको छौँ र हामी त्यही इतिहासलाई फेरि जिन्दगी दिन तयार छौँ, किनभने नेपाल केवल भूमि होइन, यो हाम्रो अस्तित्व हो। नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ सङ्गम विश्वकर्मा युट्युब च्यानलमा। म सङ्गम र आजको यो भिडियोमा हामी चर्चा गर्दैछौँ नक्साबाट कहाँ हरायो हाम्रो देश नेपाल भन्ने बारेमा। भिडियो हेर्दै जानुहोस्, अन्तिमसम्म हाम्रो साथ रहनुहोस् र लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनभने तपाईको सानो समर्थनले हामीलाई ठूलो ऊर्जा दिन्छ। कुनै बेला पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म र दक्षिणमा गङ्गा नदीको किनारादेखि उत्तरमा हिमालको कुहिरोसम्म फैलिएको थियो नेपाल। आजको नक्सामा कतै हराएको छ। यो केवल भूभागको कुरा होइन, यो हाम्रो पहिचान, इतिहास र अस्मिताको कुरा हो। आज हामी यस भिडियोमा यो विषयको बारेमा जान्दैछौँ, जुन नक्सामा हराएको नेपालको दृश्यको वा ज्ञानको यात्रामा आज हामी अगाडि बढ्नेछौँ। गोर्खा राज्यको एकीकरणपछि नेपालमा एक शक्तिशाली राज्यका रूपमा उदायो, तर 1814 को युद्धले सबै उल्ट्यायो। सुगौली सन्धि जुन नेपालले विवश भएर हस्ताक्षर गर्यो, त्यसले हाम्रो भूभाग मात्र होइन, हाम्रो गौरव समेत गुम्यो भन्न सकिन्छ। सुगौली सन्धिपछि हामीले 3 लाख वर्ग किलोमिटर भन्दा बढी भूभाग गुमायौँ। त्यही भूभाग आज ग्रेटर नेपालको नामले चिनिन्छ। हामीले गुमाएका भूभागहरू कुमाउँ, गढवाल, दार्जिलिङ, सिक्किम, टिस्टा आदि आज भारतमा समावेश छन्। तर भूगोल बोलेको छ, यी भूमिमा अझै नेपालीको गन्ध छ। के सुगौली सन्धि आज पनि वैध छ? के कुनै मुलुकले युद्धमा गुमाएको भूमि फर्काउन सकिन्छ? कानुन भन्छ सकिन्छ, यदि इच्छा शक्ति छ भने। भाषा, संस्कृति, परम्परा भूगोलभन्दा गहिरो सम्बन्ध हो। आज पनि सिक्किम, दार्जिलिङ, गढवालका नेपाली भाषा गुन्जिन्छ। आज पनि सिक्किम, दार्जिलिङ, गढवालमा नेपाली भाषा गुन्जिन्छ, किनभने इतिहासको जरा कहिले सुक्दैन। कालापानी, लिपुलेख, लिम्पियाधुरा आज पनि विवादमा छन्। नेपालले आफ्नो नक्सा अद्यावधिक गर्यो, आवाज उठायो, तर अन्तर्राष्ट्रिय मञ्चमा अझै प्रश्नहरू बाँकी छन्। ग्रेटर नेपाल एउटा भावना, एउटा सपना, यो केवल राजनीतिक माग होइन, यो ऐतिहासिक न्यायको आवाज हो। नयाँ पुस्ता यो आवाज उठाउँदैछ, कलमबाट, गीति सन्देशबाट, डिजिटल माध्यमबाट। हामी इतिहास बिर्सन सक्दैनौँ। हामी शान्तिपूर्ण तरिकाले साँचो नेपालको खोजीमा लागिरहेका छौँ। भू राजनीतिक यथार्थ, कूटनीतिक संवेदनशीलता, कानुनी प्रक्रिया सबैलाई ध्यान दिएर बढ्नै पर्ने समय आएको छ। साँचो परिवर्तनका लागि चेतना, एकता र दृढ इच्छा शक्ति जरुरी छ। नेपाल हराएको छैन, न त नक्साबाट न त मनबाट। हाम्रो इतिहास बोलिरहेको छौँ र हामी त्यही इतिहासलाई फेरि जिन्दगी दिन तयार छौँ, किनभने नेपाल केवल भूमि होइन, यो हाम्रो अस्तित्व हो, यो हाम्रो अस्तित्व हो। यदि तपाईलाई यो भिडियो जानकारीमूलक लाग्यो भने लाइक गर्नुहोस्। नेपाली इतिहास र ग्रेटर नेपालको सम्मान स्वरूप यस भिडियोलाई सेयर गर्नुहोस् र यस्तै यस्तै सामग्रीहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय ग्रेटर नेपाल,